नमस्कार, म अर्जुन गेवाली। दुई तिहाई नजिकको शक्तिशाली सरकार बन्दा पनि सम्पत्ति छानबिनदेखि लिएर केही भ्रष्टहरू जुन किसिमले अदालतबाट उन्मुक्ति त नभनौँ, तत्काललाई उन्मुक्ति दिएको प्रकरणले नयाँ बहस सिर्जना गरेको छ। त्यसले राज्य सत्ता भनेको जहिले पनि भनिन्छ, चाणक्यले भन्नुभएको छ नि, सेना, प्रहरी, अदालत र जेल हो भन्ने कुरा। राज्य सत्ता भनेको चुनाव जित्नु, सरकार बनाउनु र मन्त्री बन्नु मात्रै होइन, होइन। त्यस्तो हुन त यो करिब अब बालेन सरकार बनेको, बालेन्द्र शाहले शपथ खानुभएको सायद मलाई लाग्छ चैत 13 गते हो के अरे। करिब यो 4 महिनाको बिचमा कामहरू नभएका होइनन्, किनभने कामहरू सशक्त रूपमा भएका हुन्। अदालतको सेटिङ तोड्ने पहिलो प्रारम्भिक के भन्दा प्रक्रियामा पनि सफलता प्राप्त गरेको हो। सुकुम्बासी, नक्कली सुकुम्बासी उन्मूलनदेखि लिएर यी विषयहरू सफलता प्राप्त नगरेको होइन। तर यो सेटिङ के छ भन्दा तलैबाट छ, होइन, जिल्ला तहबाट छ। जस्तो हुन त यसले अब सरकारलाई एउटा शिक्षा पनि दियो, होइन, किनभने यो एकदमै तपाईँको विगत 36 वर्षको यो सेटिङ तलबाट छ। र अदालतभित्र अर्को के छ भने वेस्टर्न मात्रै छैन, अदालतभित्र आरएसएस पनि पसेको छ। यो जस्तो अदालत र न्यायालय र विश्वविद्यालयभित्र अब किनभने आरएसएसको पनि निकै 20 वर्षमा त्यो सञ्जाल निर्माण गरेको छ, त्यसको प्रभाव पनि छ। तपाईँलाई मैले योभन्दा अगाडि पनि भनेको थिएँ, जस्तो नेपाल यो हिमवत खण्डका चारवटा सभ्यतामध्येको एउटा गण्डकी सभ्यता, त्यसमा दुईटा प्रयोग भएको छ। जस्तो कालीगण्डकी डाइभर्सनमा, जस्तो कालीगण्डकी डाइभर्सन जनताको प्रतिरोधले मात्रै तपाईँको चाहिँ रोक्न सक्ने हो, किन अदालत पनि ले पनि फैसला गरेको छ र यसमा विष्णु पौडेल पनि लागेका छन्। किन कालीगण्डकी डाइभर्सन के हो भन्दाखेरि हिमवत खण्डको का चारवटा सभ्यता मध्येको गण्डकी सभ्यता समाप्त गर्ने तपाईँको चाहिँ योजना हो इन्डियनहरूको, होइन। जस्तो तपाईँले चाहिँ के भन्दा हिमवत खण्डमा हेर्नुहुन्छ भने अब जस्तो देवघाटदेखि लिएर, होइन, जस्तो अहिले भारतले त के भन्दा हिमवत खण्ड त छाप्दैन, किनभने हिमवत खण्ड अन्तर्गतका तीर्थस्थलहरू, होइन, तपाईँको शक्तिपीठहरू त्यो सबै फेरि हिमवत खण्ड सांस्कृतिक नक्सा हो है, यो तपाईँको चाहिँ भूगोलको रूपमा मात्र नबुझ्ने छ, सांस्कृतिक त्यो त सबै हिमालय क्षेत्रभित्र पर्छ, धेरै नेपालमा पर्छन्, होइन। त्यस कारण उनीहरूले यो प्रकाशित गर्दैन। त्यसमध्येको गण्डकी सभ्यता समाप्त गर्नका निमित्त प्रयोग भएका प्रमुख पात्र हुन् विष्णु पौडेल, होइन। त्यसले सरकारले अलिकति जस्तो तत्काल एक्सन लिएर एउटा चर्चामा आउनुभन्दा पनि अलि लामो तयारी साथ सरकारले गर्नुपर्थ्यो, किनभने यो एकदम गहिरो छ। अब जस्तो के छ भने अब जस्तो यो सञ्जालमा कस्तो हुन्छ भन्दा उनीहरूले जस्तो अहिले मैले भर्खरै मलाई एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, यो अहिले आरएसएसले जस्तो युनिभर्सिटीमा उसले के सुरु गरेको छ भन्दा विद्यावारिधि गरेकाहरूलाई भारत भ्रमण गराउने हप्ता 10 दिनमा। त्यो भनेको के हो भन्दा नारी छाम्ने के, जस्तो भारत भ्रमण लैजाने, अब मिठो मिठो खुवाउने, होइन, त्यो आफ्नो सञ्जालभित्र पर्न सक्छ कि सक्दैन, जस्तो त्यस्तो काम गर्ने विश्वविद्यालयमा छन्। त्यस्तै अदालतभित्र पनि त्यस्तै छन्। होइन, तपाईँहरूलाई कति याद छ, एउटा कार्यक्रम भयो तपाईँको यो आरएसएसले गरेको थियो यो राष्ट्रिय सभागृहमा, होइन। त्यो कार्यक्रममा वक्ताको रूपमा मलाई पनि बोलाइएको थियो, म गइनँ, किनभने त्यहाँ त अब कसरी जालमा पार्छ भन्ने है। त्यति बेला केपी ओलीजीकै सरकार थियो, ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सायद 4-5 जना उप प्रधानमन्त्री मध्ये सीपी मैनालीजी पनि हुनुहुन्थ्यो। हेर्छु त अध्यक्षता कसलाई गराएको छ भन्दा मोहनचन्द्र अधिकारीजीलाई गराएको छ, झापा आन्दोलनका तपाईँको जुन के भन्दा नेता, वामपन्थी नेता। फेरि मोहनचन्द्रजी तपाईँको के भन्दाखेरि उहाँ कम्युनिस्ट हुँदा यो कम्युनिस्टले धर्म मान्दैनन् भन्ने कुराको उहाँ चाहिँ प्रतिरोधी हो। यता अतिथि को हुनुहुन्छ? सीपी मैनाली हुनुहुन्छ। त्यो कार्यक्रम प्रष्ट रूपमा त चाहिँ के भन्दा आरएसएस थियो ब्याकमा। अनि मलाई पनि बोलाएको थियो, म गइनँ, किनभने मलाई त्यो आरएसएसको कार्यक्रम भन्ने कुरा मलाई थाहा थियो। जस्तो अब मोहनचन्द्रजी, सीपी मैनालीजीहरू त्यहाँ किन जानुभयो भन्दाखेरि उहाँहरूलाई के थाहा, जस्तो खिलराज रेग्मी पनि हुनुहुन्छ त्यसमा अतिथिको रूपमा त्यो कार्यक्रममा, मन्त्री परिषदको पूर्व अध्यक्ष होइन। भनेपछि अब उनीहरूले एउटा तपाईँको के भन्दा जस्तो धार्मिक रूपमा त त्यो मनोविज्ञानभित्र एउटा प्रभाव हुन्छ नि, त्यो प्रभावभित्र उनीहरू खेल्छन् र बिस्तारै उनीहरूले त्यो सञ्जालभित्र राख्छन्। त्यो सञ्जालको प्रभाव विश्वविद्यालयदेखि तपाईँको के भन्दा न्यायालयसम्म छ होइन। सबभन्दा पहिला सरकारले यो कुरा बुझेन जस्तो लाग्छ र सरकारका पछाडि रहेको शक्ति केन्द्रले पनि यो कुरा बुझेन जस्तो लाग्छ। यो कुरा पहिला बुझ्न जरुरी छ। त्यसकारण जिल्ला तहबाटै यो सेटिङ नभत्काउँदासम्म के भन्दाखेरि सरकारलाई उनीहरूले अप्ठ्यारो पार्न सक्छन् होइन। त्यसकारण अब यो प्रारम्भिक रूपमा जो अब यो जस्तो योभन्दा अगाडि त पुरानो सेटिङ थियो, जस्तो पुरानो सेटिङ भत्काएर नयाँ तपाईँको प्रधान न्यायाधीश भन्दा पनि सेटिङ त भत्काइरहन्छ, त सेटिङ त तलबाट छ नि त। यस किसिमको सेटिङ तपाईँको छ। यहाँ अब धेरैलाई के छ भन्दा उनीहरूले चाहिँ के भन्दा बीजेपीलाई अर्थात् आरएसएसलाई धर्मको कोणबाट हेर्छन् होइन, अब जस्तो राजाको कोणबाट हेर्छन्, राज संस्थाको कोणबाट हेर्छन्, त्यो कुरा गलत छ। किनभने नेपालमा दरबार हत्याकाण्ड हुँदा नै भारतमा भारतीय जनता पार्टीको नेता अटल बिहारी वाजपेयी प्रधानमन्त्री छन्, जर्ज फर्नान्डिज रक्षा मन्त्री छन्, आचार्य नरेन्द्र देवका तिनवटा चेलामध्ये बीपी कोइराला, जयप्रकाश नारायण र जर्ज फर्नान्डिज होइन। जर्ज फर्नान्डिज रक्षा मन्त्री छन्, जसले माओवादीले हतियार हामीले दिएका छौँ भनेर अन्तर्वार्ता दिएका छन् खुल्ला रूपमा। भनेपछि त्यति बेला भारतमा के छ भन्दा बीजेपीको सरकार छ। त्यसले जस्तो नेपालको राजदरबार हत्याकाण्डको समयमा सम्पूर्ण योजना होइन इन्डो वेस्ट इन्टेलिजेन्स एजेन्सीले मिलायो, सिआरले, र अन्तिम कार्यान्वयनमा बीजेपी र आरएसएस रह्यो। त्यसको संरचना जस्तो नेपालमा पनि त्यही जोडिएको, जस्तो आरएसएस कहाँ छ, राणाहरूसँग छ होइन। जस्तो तपाईँको झन् यो राजाको वरिपरि जस्तो यो आरपी सिंह मार्गहरू हिँडेका हुन्छन् नि, तिनका अगाडि पछाडि हिँडेका हुन्छन्, त्यो राजाको मुकुन्डो ओढ्दैमा अथवा पहेँलो गेरु वस्त्र लगाउँदैमा त्यो नेसनलिस्ट हुँदैन कि, यसमा एकदम प्रष्ट हुनुहोस् होइन। जहाँ राजा वीरेन्द्रको हत्या गर्दाखेरि राजाका खुट्टा पहिला आउँदा अटल बिहारी वाजपेयीले राजा वीरेन्द्रको खुट्टै ढोके, अन्त त राजा वीरेन्द्र मार्ने कुरामा चाहिँ तपाईँको झन् के भन्दाखेरि इन्डियनहरूको संलग्नता रह्यो होइन। त्यो राजाको वरिपरि जय जयकार गर्नेहरूले नै राजा सिद्धिएका हुन् होइन। त्यस कारण यो कुरा बुझ्नु जरुरी छ। जस्तो त्यसकारण यो सञ्जाल एमालेभित्र पनि छ, त्यो सञ्जाल मध्येको एउटा पात्र विष्णु पौडेल पनि हुन्, जस्तो महेश बस्नेत पनि हुन् होइन। यी स्याङ्जाबाट पाल्पा हुँदै तपाईँको जुन के भन्दा रूपन्देही झरेका सुकुम्बासीमा तपाईँको 18 धोस जग्गा चाहिँ पारेलाई यिनको हैसियत हामीलाई थाहा छैन होइन। त्यसकारण यो सेटिङ भनेको जिल्ला तहबाट छ। सम्भवतः अहिलेको सरकारले र सरकार निर्माण गर्ने पछाडिको शक्ति केन्द्रले यो कुरा पहिला बुझ्नुपर्छ। जिल्ला तहबाटै यसलाई पूर्ण रूपमा रिफाइन नगरिकन तपाईँको चाहिँ हुँदैन। त्यसको निमित्त के हुन्छ, उमेर हद ल्याएर हुन्छ कि अरू कुनै कुराले हुन्छ कि, जस्तो उमेर हद निजामती या शिक्षकको उसको मात्रै हुँदैन नि त, टियुका प्रोफेसरको मात्रै हुँदैन, न्यायालयमा पनि उमेर हद ल्याएर पनि यो सेटिङ के भन्दा तोड्न जरुरी छ होइन। यो ग्रास रुटबाट तपाईँ यो के मान्नुहोस् भने जस्तो अब यो धर्मको छ ब्यानर, मैले अघि नै तपाईँहरूलाई राष्ट्रिय सभागृहमा यो सायद यो मलाई लाग्छ यो कार्यक्रम 10-12 वर्ष पहिला भएको कार्यक्रम हो, करिब त्यस्तै तपाईँको 8-10 वर्ष पहिला भएको, केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा भनेपछि 7-3 10 त्यही केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो समयमा सिपिजी उप प्रधानमन्त्री हुनुहुन्थ्यो, जस्तो चित्रबहादुरजीहरू हुनुहुन्थ्यो। सो उहाँहरू राम्रै भावनाले जानुभयो, जस्तो सिपी मैनाली मोहनचन्द्रजीहरू राम्रै भावनाले जानुभयो। म खिलराज रेग्मी त राम्रो भावनाले गएको म भन्दिनँ होइन।
तर मोहनचन्द्रजी र सिपीजी खराब भावनाले जानुभयो, तर के भन्दा त्यो सञ्जालले त्यसरी पारेको हुन्छ कि। तर म त्यो कार्यक्रममा गइनँ। पछि उहाँ तपाईँको त त्यहाँ नाम बोलाउँदै थिएँ वक्ताको रूपमा, तपाईँलाई त देखिनँ भन्दै थिएँ। मैले यो आरएसएसले गरेको कार्यक्रम हो, त्यसकारण म यस्तो सञ्जालमा चाहिँ म चाहिँ जाँदैन। त्यसले यहाँ उपस्थित हुँदा पनि कस्तो ठाउँमा उपस्थित हुने, कस्तो कार्यक्रममा जाने भन्ने कुरा बडो ख्याल गर्नुपर्छ। यो सञ्जाल जिल्ला तहबाट छ। जस्तो यो के छ भन्दा जस्तो नेपालको सेना, प्रहरी, तपाईँको न्यायाधीश, होइन, यहाँको उच्च पदस्थ निजामती कर्मचारीहरू यो जानेर नजानेर चाहिँ यस्तोमा सामेल भएको छन्। तपाईँहरूलाई कति याद छ? गणतन्त्र मैले व्यवस्थापन गर्न रुक्माङ्गद कटवाल नै तपाईँको आरएसएस मिसनमा संलग्न छ थिए। त्यो अहिले उनलाई स्वास्थ्यले साथ नदिएर उनको मिसन चलेन भने त्यो कटवालको विङ पनि सेनाभित्र हुनसक्छ। जङ्गी अड्डाले यो कुरा हेक्का राखोस्। जस्तो यसमा पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल, सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिना, होइन, यिनीलाई पनि पक्रेको छ, होइन। म यिनीहरू कार्यक्रम भएको मसँग तस्बिरै छ, मैले कटवालको मात्र सार्वजनिक गरेको, अरूको नगरेको, मसँग तस्बिरै छ। फेरि भोलि तपाईँहरूले चाहिँ खोज्नुभयो भने जस्तो अनुराधा कोइराला यो माइती नेपाल भनेर चलाउने, किनभने आरएसएस र वेस्टर्नको एउटै हो क्या बहिनी, होइन। आरएसएस भनेको त के भन्दा 1925मा MI6ले गठन गरेको त हो, एन्टी इस्लामिक, एन्टी तपाईँको कम्युनिस्ट र एन्टी चाइनिज स्कुलिङमा, होइन। यता 1940मा आएर मुस्लिम लिग त पहिले थियो, गठन त पहिले गरेको थियो, मोहम्मद अली जिन्नालाई तयार पार्यो, 1925मा गठन गरे हो नि, होइन। अब त्यसै गरी जस्तो पूर्व एआइजी कल्याण तिमिल्सिना जाने, यो सबै मैले चाहिँ के भन्दा नियत खराब भएर गएको म भन्दिनँ है, नियत सही हुँदाहुँदै पनि यसरी फसाउँछ क्या, फसाउँछ। जस्तो मैले अहिले भने नि, मैले यो भिडियो बनाउनुभन्दा पूर्व मलाई एकजना साथीले फोन गर्दै हुनुहुन्थ्यो, अहिले त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गरेकाहरूले संस्कृति अध्ययन भनेर भारततिर लैजाँदैछन्, होइन। त्यो के भन्दा आफ्नो लगमा अब मान्छे यसो चाहिँ के भन्दा होइन, अब सित्तैमा जान पाइन्छ, सित्तैमा घुम्ने, यसो चाहिँ घुमेर पनि आम भनेर जान्छ। उनीहरूले बिस्तारै त्यो सञ्जालभित्र पारेका हुन्छ कि, होइन। त्यसले तपाईँ जस्तो पर्दैन भन्दा पनि पारेका हुन्छ है। जस्तो हाम्रो वीणा पौडेलजी, जस्तो हाम्रो डाक्टर अरुणा उप्रेतीजी, होइन, अब होइन, अब जस्तो आयुष्मा खड्काजी, जस्तो सुन्दरमणि दीक्षित, यो दिपेन्द्रले मारेको भन्दै तपाईँको चाहिँ हेर्ने, होइन, यिनी तपाईँको के भन्दा शिरडी साईबाबा केन्द्र हो यिनको, तपाईँहरूलाई कति याद छ। जस्तो हाम्रो स्वामी रमणानन्द गिरीजी, हाम्रो चुडामणि महाराजजी, जस्तो यो सुरेश राज शर्मा होली वाइनका संस्थापक, यो तपाईँ हामीले एकनाथ ढकाल एकनाथ ढकाल मात्रै भन्छौँ। काठमाडौँ विश्वविद्यालयको चाहिँ तपाईँको चाहिँ जो उपकुलपति भएका छन्, संस्थापक कुलपति हुन् कि उपकुलपति के हुन्, यो प्रोफेसर डाक्टर सुरेश राज शर्मा, तत्कालीन पोखरा विश्वविद्यालयको उपकुलपति प्रेमनारायण अर्याल, जस्तो प्राडा यादवराज कोइराला, सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति प्राडा अमरराज जोशी, मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति प्राडा नरबहादुर सिंह, शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपली अहिले हुनुहुन्छ हुनुहुन्न, त्यसपछि अनिल केडिया, ममता नेउपाने, तत्कालीन वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध गुप्ता, होइन, जस्तो हाम्रो रमेश खरेलजी, हेर्नुहोस् पञ्चाङ्ग निर्णायक समितिका यस्तै छन्, होइन, जस्तो हाम्रो विजय गच्छराजीहरू, जस्तो यसमा ठुलो सञ्जाल छ। मैले यो एउटा प्रतिबिम्बित फेरि उहाँहरूको नियत खराब भएर म भन्दिनँ, सञ्जालमा मान्छे फस्छ, होइन। फसिसकेपछि के हुन्छ भने उसलाई यो सबै कुरा थाहा पनि त हुँदैन, योजना के हो, आरएसएसको योजना के हो, प्लान के हो। आरएसएसको योजना त के हो भन्दा 2030सम्म उनीहरूको अखण्ड भारत नीति अन्तर्गत नेपालको अस्तित्व समाप्त गर्ने रणनीति हो आरएसएसको। त्यही रणनीति अन्तर्गत 58 जेठ 19को दरबार हत्याकाण्ड, भारतमा प्रधानमन्त्री अटल बिहारी वाजपेयी। फेरि अब तपाईँको इन्डियनहरूलाई खेल्न किन सजिलो भयो भन्दा राणाहरू मार्फत सजिलो भयो क्या इन्डियनहरूलाई खेल्न। राणाहरूको सबै इन्डियनहरूसँग तपाईँको चाहिँ लिगेसी छ, होइन। अनि नेपालका राणाहरूको तपाईँको के भन्दाखेरि सबै इन्डियनहरूसँग चाहिँ तपाईँको चाहिँ लिगेसी छ। अनि जस्तो पशुपति शमशेर राणाको सिन्धिया परिवारसँगको भयो, अनि जस्तो तपाईँको धवल शमशेर राणाको त्यही सम्बन्ध रह्यो, होइन।
अब राणाहरू भनेको वेस्टर्नसँग पनि इन्डियनसँग पनि त्यो किसिमको उनीहरूको अन्तर सम्बन्ध छ। त्यस्तो सेनामा पनि राणा, अब राजा महेन्द्रले गरेको पटमूर्खता, आफ्नो बुबाको इच्छा विपरीत, यो मैले जहिले पनि भन्ने गरेको छु, राजा महेन्द्रले नै गणतन्त्रको विष रत्न राज्यलक्ष्मी राणालाई विवाह गरेर रोक्नु, त्यो विषय हो। हेर्नुहोस्, कतिपयले त्यो विवाह गराउनलाई नेहरूले नै पहल गरेको पनि भन्छन्। अब बीपी कोइरालाले त मैले नै पहल गरेको भनेर आत्मवृत्तान्तमै छ होइन। विश्वेश्वर प्रसाद कोइरालाको त त्रिभुवनले त बरु म हिमालयलाई राजा बनाउँछु, यो हुँदैन, किन त्रिभुवनले पूर्ण रूपमा राणासँग सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो। त्यसपछि सारा भइसकेपछि बीपी कोइरालाले होइन डेमोक्रेसीमा त आफ्नो अब मन पराएको त विवाह गर्न पाउनु पऱ्यो नि भनेपछि राजा त्रिभुवनले ल तिमीहरू सबैले भन्छौ भने त मैले के भनौँ र होइन, तर पछि थाहा पाउला होइन, पछि अब यो महेन्द्रले पनि भोग्नुपर्ने छ, तिमीहरूले पनि भोग्नुपर्ने छ। अन्त त महेन्द्रको पनि 28 सालमा तपाईँको के भन्दा हत्या भयो, अब बीपी कोइरालाहरूले पनि भोगे परिणाम होइन। अन्त त राजा वीरेन्द्रको पनि के भन्दा इएलीलाई समाप्त गरियो होइन। त्यो जुद्ध शमशेर खलकसँग जो र राणा सेन्टरसँग जो कट सम्बन्ध राख्न त्रिभुवनले खोज्नुभएको थियो, अब त्यसमा कतिपय अब मसँग इभिडेन्स छैन नेहरूले गरेको कुरा। त अब नेहरूको कुरा कहाँनिर नेहरूले विवाह गराउन पहल गरेको होला भन्ने चाहिँ यो कुरा कहाँ पुष्टि हुन्छ भने अब यो त भारतको परराष्ट्र मन्त्रालयले नै सार्वजनिक गर्यो नि त। 28 सालमा राजा महेन्द्रको हत्याभन्दा पूर्व यो त राजा महेन्द्रको डायरीमा युवराज गौतमले पनि इन्डियन डक्टर आइसकेपछि अब राजा महेन्द्रको मृत्यु भएको कुरालाई षड्यन्त्रको रूपमा लेख्नुभएको छ। उहाँले रत्नको बारेमा लेख्नु भएको छैन, उहाँका पेरिफेरी होला। तर रत्नले इन्दिरा गान्धीलाई फोन गरिसकेपछि इन्डियन डक्टर आएको कुरा त तपाईँको के भन्दाखेरि भारतको परराष्ट्र मन्त्रालयले नै सार्वजनिक गरिसकेको कुरा हो होइन। भनेपछि स्वयं रत्नले फोन गरेपछि इन्डियन डक्टर आयो भनेपछि रत्नको बिहा गराउनलाई अब इन्दिरा गान्धीको बाउ जवाहरलाल नेहरू काहीँ न काहीँ कनेक्सन त तपाईँको चाहिँ इन्दिरा गान्धी रत्न अथवा नेहरू कनेक्सन, जुद्ध शमशेर खलकको त्यो कनेक्सन त काहीँ न काहीँ थियो भन्ने कुरा त त्यसले पनि देखिन्छ। तर इभिडेन्स नेहरूको छैन, तर बीपीको छ। बीपीले त्यो विवाह गराउन भूमिका निभाएको कुरा होइन। मैले यहाँ भन्न खोजेको हुँ, त्यसले गर्दा इन्डियनहरूलाई सहज भयो क्या होइन। भने यो सञ्जाल छ र आरएसएसको सञ्जाल कहाँ छ भन्दा त्यही राणा सेन्टरसँग छ होइन। किन दरबारमा पनि त्यही राणा छ होइन। जस्तो दरबार हत्याकाण्डमा पनि त्यही भयो। जस्तो अटल बिहारी वाजपेयी, यो मलाई मरिचमानजीले पनि भन्नुभएको थियो, मैले मरिचमानजी छँदै पनि यो लेखेको छु, मैले आर्टिकलै लेखेको छु, यो अन्नपूर्ण पोस्टमा लेखेको छु। अब एक दिन वीरेन्द्रले बोलाउनु भएछ, यो गर्दा गर्दै त विवाहमा पनि प्रेसर छ यिनीहरूको। देवयानीको यहाँ प्रस्ताव चाहिँ नि यो वाजपेयीले ल्याएको प्रस्ताव हो, यो मरिचमानजीले भन्नु त गर्दा गर्दै त परिवारमै हस्तक्षेप गर्ने यिनीहरू चाहिँ के भन्दा आउनु थाल्यो भनेपछि यो कनेक्सन त आरएसएस विङ कनेक्सन छ, त्यही प्रयोग भयो दरबार हत्याकाण्ड। राणाहरूको त्यो सेन्टर चाहिँ तपाईँको चाहिँ प्रयोग हेर्नुहोस्, बीजेपी प्लस आरएस। र यो कनेक्सन मैले यो अहिले यति दिएको यो कनेक्सन तलैबाट छ, हेर्नुहोस्, यो ग्रासरुटबाट छ क्या होइन। तपाईँ हेर्नुहोस्, यो कनेक्सन भनेको अब यो कस्तो कनेक्सन कस्तो डरलाग्दो छ भने यहाँ त के भन्दा आरएसएसको प्रतिरोध गरेपछि त्यसलाई कि चाइनिज भन्छ कि पाकिस्तानी भन्छ। यो हेर्नुहोस्, जस्तो त्यो आरपी सिंह भन्ने एउटा आएको थियो नि, त्यो रको मान्छे होइन, मसँग उसको सबै ऊ छ होइन। उसले के भन्दाखेरि अब यो दलाई लामासँग जोडेर लग्यौँ भने यसले चाहिँ पिकअप लिन्छ भने यो एमएनओसँग पनि जोडिएको छ। जस्तो त्यो एजेन्डा उठिसकेपछि एजेन्डा कब्जा गर्न पठाएको, जस्तो अमरेश सिंहलाई कसरी एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीमा पठाए 62-63मा तपाईँको चाहिँ पीके हर्मिनले उठाएको मान्छे, श्यामशरणले उठाएको मान्छे अमरेशजी होइन। अमरेशलाई त्यो त तुषानलमै खुलासा गरेका छन् नि देवप्रकाश त्रिपाठीले, अमरेश कुन की पोइन्टमा थिए भन्ने कुरा त। उनी कसरी राष्ट्रिय स्वतन्त्र पार्टी, किन भन्दा त्यहाँभित्र आफ्नै एजेन्सीको मान्छे लगेर त्यो एजेन्डा कब्जा गरे होइन। जस्तो त्यो अमरेश सिंह राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु र राज संस्था र हिन्दू मुभमेन्टमा यहाँ तपाईँको चाहिँ के भन्दा रामप्रताप सिंह देखिनु कुनै फरक होइन, एउटै हो, मिसन एउटै हो। यो दुर्गा प्रसाईको मुभमेन्टमा त्यो मान्छे थियो होइन।
तपाईँले हेर्नुहोस्। भनेपछि यो के हो भने यो सञ्जाल एमाले भित्र धेरै ठुलो छ। एमाले भित्र मात्र होइन, यो न्यायालयभित्र पनि यस किसिमको सञ्जाल छ, यो जिल्ला तहदेखि छ होइन। सेनाभित्र पनि उनीहरूले कटुवाले पक्रेका थिए, किनभने कटुवाल त गणतन्त्र ल्याउनु भूमिका निभायो होइन। अब राणा सेन्टर त हुने नै भयो, किनभने त्यति बेला जस्तो वाजपेयी प्रधानमन्त्री हुँदाखेरि प्रधान सेनापति प्रज्वल शमशेर जबरा छन्, दरबार हत्याकाण्डको समयमा सैनिक सचिव विवेक शाह छन्, राष्ट्रिय अनुसन्धानको प्रमुखमा चाहिँ देवीराम शर्मा छन्, प्रहरी प्रमुखमा तपाईँको जुन के भन्दा के राणा छन् त्यति बेला, प्रदीप शमशेर राणा हो के भन्ने छन् है। जस्तो यता सशस्त्रमा चाहिँ थापा थिए, सहवीर थापा के भन्ने थियो, नभए करिब करिब त्यो सञ्जाल छ। त्यस कारण यो के भन्दा सफ्ट रूपमा आउँछ क्या। अब यहाँ त के भन्दा रिडिङ छैन, डकुमेन्ट चाहिँ तपाईँको चाहिँ पढेको छैन होइन। सेनाको जनरल के भन्छ, बीपी एकदम राष्ट्रवादी भन्छ कि, त पढेकै छैन डकुमेन्ट चाहिँ। यो गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार हो, सुगौली सन्धिपछि देश बन्यो, यस्ता अन्ठसन्ठ लेखेको बीपीलाई राष्ट्रवादी भन्छ लठुवा होइन। नपढेको छ नि त के छ, न डकुमेन्ट हेरेको छ। ए बाबा, बजारमा यी डकुमेन्टहरू त हामीले इभिडेन्स सहित सार्वजनिक गरेका छौँ क्या। यी लठुवाहरूले त्यति त कमसेकम पढेर चाहिँ के भन्दा चाहिँ आफ्नो माइन्ड बनाउने, हामीले भने कुरा पत्याउनु पर्छ भन्ने हो भने त्यो इभिडेन्सको नजिक त पुग्न सकिन्छ नि के रहेछ भनेर होइन। त्यसले यो संरचना छ, सम्भवतः यो सरकारले यो माथिको प्रधान न्यायाधीशले मात्रै हुँदैन, यो सेटिङ ग्रासरुटबाटै अब त्यो के भन्दा उमेर हद ल्याएर हुन्छ कि होइन। सरकार दुई तिहाईको छ, एउटा कानुन पास गर्नु त हो भने उमेर हद ल्याउने त कट गर्दैन, नयाँ ल्याउने, जासुसहरू कट हुन्छ होइन। त्यो सेटिङ तल्लो तहबाट भत्काउनु जरुरी छ। त्यसकारण यो हो अहिलेको अदालती प्रक्रियाको यो हो। माथि माथि तपाईँको टाउको मात्र चेन्ज गरेर हुँदो रहेछ नि त, सेटिङ त तलैबाट रहेछ है। अब यो तपाईँको कस्तो, यो यसको सञ्जाल तपाईँको कस्तो छ भने यो आरएसएसको सञ्जाल। अब आरएसएस भनेको जियोनिस्ट हो क्या, यो यसको वस्त्र मात्र हिन्दू हो, यो वास्तवमा यहुदी हो होइन। जस्तो नरेन्द्र मोदीले तपाईँको चाहिँ के भन्दा 27 फेब्रुअरीमा हो क्या, 28 फेब्रुअरीमा अमेरिकाले इरानमाथि आक्रमण गरेर आयतुल्ला खामेनीको हत्या गरेर, सायद 27 फेब्रुअरीमा हो क्या अरे, 27 हो कि 26 फेब्रुअरीमा हो, यो 2026कै उनले इजरायलमा गएर इजरायललाई फादरल्यान्ड भने नि, मेरो बाउ इजरायल हो भनेको हो नि त होइन। भनेपछि बीजेपी र आरएसएस के रहेछ त्यसको यो तपाईँको जुन के भन्दा यहुदीहरूको छोराछोरी रहेछ नि त। मोदीले नै मेरो फादरल्यान्ड इजरायल, मदरल्यान्ड भारत भनेपछि बीजेपी र आरएसएसको तपाईँको चाहिँ बाउको होइन, बाउ त के भन्दा चाहिँ नि तपाईँको चाहिँ इजरायल रहेछ उसको। त्यसकारण यो यहुदी हो के भारतको चाहिँ तपाईँको चाहिँ अहिलेको यो आरएसएस भनेको। यो त विश्लेषण होइन नि, यो त भएको कुरा हो। यो के भन्दा यो आरएसएस भनेको के भन्दा यसले हिन्दू नारामा एन्टी चाइनिज, एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक नारा दिने र उसले पश्चिमा अनुकूल काम गर्ने गर्छ। नेपालमा यो आरएसएस कति बेला यो आरएसएस र इसाईको फेरि अन्तर सम्बन्ध छ है, यसमा पनि तपाईँहरू यो अलग नहुनु होला। यो एन्टी इस्लामिक, एन्टी कम्युनिस्ट र एन्टी चाइनिज नारामा हो होइन, तर यो इसाई मैत्री हो आरएसएस। जस्तो यस्तो इस्कनको गीता बोक्छ होइन, त्यो अहिले एउटा यथार्थ गीता भन्ने चाहिँ रहेछ के अडवानन्द है के भन्नेको, मैले अस्ति हेरेको थिएँ, मैले सामाजिक सञ्जालमा पनि राखेको छु। जस्तो आरएसएसले यो बोक्छ, उसले शङ्कर भाष्य गीता बोक्दैन क्या, त्यो गोरखपुरकै गीता पनि भ्रष्टीकरण गरिएको छैन, तर त्यो भ्रष्टीकरण गरिएको कृष्ण क्राइस्ट गीता बोक्छ क्या। जस्तो मोदीले पुटिनलाई दिँदाखेरि के भन्दा इस्कनको गीता दिए, शङ्कर भाष्य गीता होइन नि, गोरखपुरको गीता प्रेसको गीता होइन नि। मोदी के को के भन्दा फादरल्यान्ड चाहिँ त्यहाँ हो क्या। र यो सञ्जाल तपाईँको नेपालमा पनि यो सञ्जाल कसरी आयो, त्यस कारण दरबारको राणा सेन्टर कति खतरा छ भन्ने कुरा यहाँ बुझ्नुहोस्। त्यो त्यसैले हामीले नेपाल एकीकरणको लिगेसीको जगमा व्यवस्थापन भन्नुको अर्थ यो हो, यो जङ्गी अड्डाले राम्रोसँग बुझोस् होइन। हामीले पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा व्यवस्थापन भन्नुको अर्थ यो हो कि जस्तो दरबारभित्रको राणा सेन्टर पनि कति खतरा हो, दरबारभित्रको राणाको पनि ठ्याक्कै यिनी पनि के हुन् भन्दाखेरि यहुदीहरू होइन, ठ्याक्कै यो दियो। त्यही भएर मैले भने नि महेन्द्रले यो पछिल्लो 7 सालभन्दा अगाडि त राजा राजेन्द्र ल पन्जा छाप लगायो चाहिँ तपाईँको चाहिँ पन्जा छाप सबै लिएर चाहिँ तपाईँको चाहिँ के भन्दा उनीहरूले चाहिँ नियन्त्रण गरेर 7 सालपछि त मुक्त भएको थियो नि त होइन। राजा महेन्द्रले त्यही विष रोपे, आफ्नो छोराछोरीलाई पनि त्यही बिहा गराएर विष रोपे हो नि। यो गणतन्त्रको विष उहाँले अरू सबै काम गरे पनि गणतन्त्रको विष उहाँले रोपेकै हो। यो मान्नुहोस् नमान्नुहोस्, किन हामीले एडजस्टलाई कुरा गरेका छौँ, हामीले जे हो त्यो कुरा भनेको छौँ हिस्ट्रीको। जस्तो यो आरएसएसले के गर्छ भन्दा हिन्दू नारामा वेस्टर्न काम गर्छ र नेपालमा तपाईँहरू सबैलाई थाहा छ यो धर्म परिवर्तन भए त परिवर्तन हुँदैन, नसा नसामा हुन्छ। आखिर तुलसी गिरीलाई पनि मलाई जलाउँदाखेरि त के भन्दा पशुपतिमै जलाउनु भनेको रहेछन्, तर जोडिएका होइन इसाई मिसनसँग होइन। यो इसाई मिसनसँग जोडिएका नेपालका पूर्व प्रधानमन्त्री तुलसी गिरी, उनी एमबिबिएस डाक्टर हुन्। उनी आफ्नो मेडिकल अध्ययनको क्रममा भारतको बिहारमा रहँदा उनी पहिलो आरएसएसको सम्पर्कमा पुगे डाक्टर तुलसी गिरी। तपाईँ यहाँ हेर्नुहोस् है। र उनले तत्कालीन आरएसएस प्रमुख माधव राज सदाशिवराज गोलवलकरसँग उनले चाहिँ तपाईँको चाहिँ सम्बन्ध राखे डाक्टर तुलसी गिरीले। त्यहाँदेखिको कनेक्सन छ आरएसएसको। अब यो 70को दशकमा अमेरिकाले भियतनाम नरसंहार गर्दा आरएसएसले अमेरिकाको समर्थन गरेको, जस्तो अहिले आरएसएसले इरानमाथिको नरसंहार समर्थन गरिरहेछ, त्यति बेला भियतनाममाथि अमेरिकाले आक्रमण गर्दा पनि अहिले जस्तै चाहिँ समर्थन गरेको थियो। र त्यो समर्थन गरेको पत्र लिएर भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी अमेरिकी राष्ट्रपति जोन्सनलाई भेट्न गएका थिए र तत्पश्चात उनी त्यति बेला भारतमा सङ्कटकाल लागेको थियो, इन्दिरा गान्धीले 22 महिना सङ्कटकाल लगाइन्। त्यसै समयमा बीपीलाई नियन्त्रण घेरा तोकिदिएपछि उनी 33 साल पुस 16 गते नेपाल फर्किए। त्यसको एक महिनापछि त्यहाँ चुनाव हुँदा इन्दिरा गान्धीले हारे, मोरारजी देसाई सरकारमा आएर त्यो गभर्मेन्टमा दरबार हत्याकाण्डको समयको अटल बिहारी वाजपेयी परराष्ट्र मन्त्री बनेका छन्। दरबार हत्याकाण्डको समयमा भारतको प्रधानमन्त्री रहेका अटल बिहारी वाजपेयी मोरारजी देसाईको गभर्मेन्टमा प्रधानमन्त्री बनेका छन्, सम्भवतः 1977 को। र भाजपाको संस्थापक पनि वाजपेयी हो, वाजपेयी र आडवाणी। र नेपालको माओवादी सीमापार आतङ्कवादको कनेक्सन पनि ठ्याक्कै तपाईँको के भन्दा बीजेपी र आरएसएससँग हो। यो किन भन्दा इसाई मैत्री कनेक्सन हो। यो कनेक्सन के छ भन्दा सेनाभित्र पनि छ। यो सञ्जाल के भन्दा तपाईँको यो अदालतभित्र पनि छ। त्यसकारण यो सञ्जाललाई जरैबाट उमेर हद ल्याएर हुन्छ कि के गरेर हुन्छ, जरैबाट अब उन्मूलन चाहिँ तपाईँको चाहिँ के भन्दा सरकारले चाहिँ गर्न, सरकारको ध्यान चाहिँ त्यता जान जरुरी छ। त्यसले अदालतको विषयमा सरकारले कुनै एउटा उमेर हद ल्याएर यो सेटिङ चाहिँ तोड्न जरुरी छ। यो पुरै सेटिङ छ, ग्रासरुटबाटै सेटिङ छ। यो युनिभर्सिटीमा पनि ठ्याक्कै त्यही छ, विश्वविद्यालयमा हेर्नुहोस् ठ्याक्कै त्यही छ होइन। एकदम एक्टिभ छन् तपाईँको आरएसएसका मान्छेहरू। त्यसैले यो बडो यसको गहिराई बडो गहिरो गरी बुझ्नुपर्छ। अब महेन्द्र सम्मलाई त धन्नै धन्नै झुक्याएको आरएसएसले अहिलेको सरकारलाई झुक्याउनु के गाह्रो। तपाईँ यो कालीगण्डकी डाइभर्सनसम्म जोडिएका विष्णु पौडेलदेखि लिएर यो सञ्जाल भनेको काहीँ न काहीँ आरएसएससँग कनेक्सनमा छ। यो है, यो कालीगण्डकी किनभने यो यहाँको सभ्यता समाप्त गर्ने हो क्या आरएसएसको पनि नेपाल यो यहाँको सभ्यता हिमावत खण्डीय सभ्यता समाप्त गर्ने हो, वेस्टर्नको पनि हिमावत खण्डीय सभ्यता समाप्त गर्ने। यो दुईटा कुरामा उनीहरू एक ठाउँमा, जस्तो राजा मार्ने कुरामा पनि उनीहरू एक ठाउँमा भयो नि त। मैले अघि नै भने नि, राणाको घरमा राष्ट्रियता हुँदैन, राणाको नुन खाएकोमा पनि हुँदैन होइन। राजा महेन्द्रले जतिसुकै देशको लागि काम गरे पनि अब विष रोपेर जानुभयो उहाँले, आफूले त गर्नुभयो गर्नुभयो, छोराहरूको पनि त्यहीँ लगेर हालिदिनु भयो। वीरेन्द्रले भर्खर छोरी चाहिँ बिहा गरिदिनु भएको थियो एउटा राणालाई, दिपेन्द्रले मार्यो भनेर अन्तर्वार्ता दिँदै हुनुहुन्छ। तपाईँ हाम्रो राणाको भनेको कस्तो छ है। तपाईँ त्यति बेला डाक्टर तुलसी गिरीसँगको सम्बन्धको उपयोग गर्दै आरएसएसले राजा महेन्द्रसँग सम्पर्क गर्यो र प्रारम्भिक दिनहरूमा राजा महेन्द्रलाई मकर सङ्क्रान्तिको अवसरमा भारतको नागपुरमा आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरियो र।
भारतको कर्नाटक राज्यको बेङ्गलोर सहरमा रहेको आरएसएसको प्रकाशन तथा सम्पर्क सङ्गठन केशव कृपाबाट किङ महेन्द्र एन्ड आरएसएस नामक पुस्तक प्रकाशन भयो। सायद यसको नेपाली अनुवाद यहाँ मलाई लाग्छ कसैले निकाल्दैछ यसको, होइन। र यो आरएसएसको मिसन भनेको के हो भन्दा हिन्दूको मुकुण्डभित्र, पहेँलो वस्त्रभित्र नेपाललाई धार्मिक मनोविज्ञानभित्र खेलेर यसलाई तपाईँको के भन्दा सिक्किम जस्तै खाने, नभए नेपालको रक्षा र परराष्ट्र आफ्नो कब्जामा राख्ने। त्यसकारण वाजपेयीको समयमा दरबार हत्याकाण्ड यो मिसन अन्तर्गत भयो। जस्तो भारतमा सबै नक्सलाइटलाई बन्दुकले समाप्त गरेन, तर नेपालको माओवादीलाई संरक्षण गरिराखेन, होइन। यो त वाजपेयीको रक्षा मन्त्रीले भनेको माओवादीलाई हामीले हतियार दिएको भनेको भनेपछि त भारतको सेनाले नै हतियार दिएर रहेछ, होइन। अब नेपालको प्रज्वल शमशेरसँग माओवादीको कनेक्सन थियो भन्ने कुरा त सिपाहीको जिन्दगी लेख्ने जनरलले लेखेका छन्। सिपाहीको जिन्दगी कुन जनरलले लेख्यो तपाईँ आफै बुझ्नुहोस्। भनेको कनेक्सन त यो रहेछ नि। जस्तो कहाँ रहेछ नि त राणा कनेक्टेड, तपाईँको जस्तो डाक्टर तुलसी गिरीको पनि के भन्दाखेरि सेन्टर राणा हो क्या, जस्तो राजेश्वर देवकोटाको सेन्टर राणा हो, केशरजङ रायमाझीको सेन्टर राणा हो, रविन्द्रनाथ शर्माहरूको सेन्टर राणा हो, तर तपाईँको के भन्दा तुलसी गिरीको सेन्टर चाहिँ राणा हो, सूर्यबहादुरको सेन्टर राणा हो। यो यसरी बुझ्नुपर्छ कि दरबारभित्रको राणा सेन्टर भनेको यो क्रिमिनल सेन्टर हो। यो राजा त केही न केही पनि छैन कि त्यो ब्रियो पोस्टर प्रयोग गरिएको हो। अब जब पछि राजा महेन्द्रले यो दरबारको गुप्तचर विभागले राजा महेन्द्रलाई आरएसएसको योजनाको तपाईँको के भन्दा सूचना दिएपछि छाँगाबाट खसे जस्तो भयो र राजा ज्ञानेन्द्रले माघ 19 पछि पहिलो नेपालमा आरएसएसको बन्द गरिदिनु भएको छ। यो तपाईँहरू कतिलाई याद छ, होइन? जस्तो दलाई लामाको पनि उहाँले बन्द गरिदिनु भएको छ, आरएसएसको पनि बन्द गरिदिनु भएको छ कि यसकारण चिनियाहरू भनेका, होइन, यी सुन तस्कर, यी रक्तचन्दन तस्कर, यी नालायकहरू भनेका, होइन, बेइमान। यो विश्लेषण होइन। 46 पछि लगातार दलाई लामाको जन्मोत्सव मनाइएको थियो, राजाको समयमा मात्र मनाइयो। त्यो बन्द गरिदिनु भएको छ राजा ज्ञानेन्द्रले, र आरएसएसको पनि बन्द गर्नुभएको छ, होइन। चिनिया दूतावासमा सर्पको मासु खाने चाइनिज, होइन, बेकुफ भोटेहरूले यो रेकर्डेड हेर्नु, बेकुफ यी तस्करहरूले, होइन, मैले यो शब्दावली प्रयोग गरेँ, यी नालायक, यी उपयुक्तवादी, यो रेकर्डेड कुरा, यो विश्लेषण होइन। दलाई लामाको कार्यालय पनि बन्द भएको छ र आरएसएसको तपाईँको कार्यालय पनि बन्द भएको छ, किन यो दुइटै कनेक्टेड छ। अनि गएर गिरिजा प्रसादलाई क्रेडेन्सियल दिएको छ, होइन। अनि यो नालायक भोटे अहिले चाहिँ तपाईँको चाहिँ छटपटाएर हुन्छ, होइन, खाने बेलामा चाहिँ गु खाने, अब अहिले चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ भित्र तपाईँको चाहिँ पसिसकेपछि अहिले पछुताएर हुन्छ। यो परिणाम ल्याउने उही हो, होइन। प्रश्न यहाँनिर हो, होइन। त्यस कारण यहाँनिर हो समस्या, होइन। सधैँ उपयुक्तवाद चल्छ। अब यो राजा महेन्द्रलाई झुक्क्याउन समेत खोजेको यो आरएसएसले नेपालमा मातृभूमि स्वयंसेवक सङ्घको निर्माण हो। राजा महेन्द्र जस्तो चतुर राजालाई त झुक्क्याउन खोजेको आरएसएसले यहाँका तपाईँको चाहिँ यो अरूलाई झुक्क्याउनलाई के गाह्रो हो? यो विष्णु पौडेल जस्तालाई प्रयोग गर्न के गाह्रो हो? रविन्द्र मिश्र जस्तालाई प्रयोग गर्न के गाह्रो? ज्ञानेन्द्र शाही जस्तालाई प्रयोग गर्न, हाम्रो चाहिँ तपाईँको चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेन, यो शेखर कोइराला जस्तालाई प्रयोग गर्नलाई चाहिँ के गाह्रो कुरा हो? यो छ, होइन। र त्यो मातृभूमि स्वयंसेवक सङ्घलाई सहयोग गर्न भारतीय नागरिक आरएसएस एजेन्ट लक्ष्मणलाल भिन्डेलाई प्रशिक्षण विभागको जिम्मेवारी दिएर पठाए र मैले अघि नै भने नि, जस्तो उनीहरूले भारतमा नक्सलाइट बन्दुकबाट तपाईँको जुन किनारा लाग्यो, तर नेपालको माओवादीलाई वाजपेयीको रक्षा मन्त्रीले बन्दुक दिए, हामीले हतियार दियौँ भनेर अन्तर्वार्ता दियो अल जजिरामा भने जस्तो त्यो त वाजपेयीले दिएको नि। रक्षा मन्त्री भनेको त प्रधानमन्त्रीको क्याबिनेटमा हुन्छ, त्यो त भारतको सेनाले दिएको, रक्षा मन्त्रीले दिएको भन्ने कुरा त यो सञ्जाल छ। तर न्यायालयभित्र पनि यो आरएसएसको सञ्जाल छ, मैले यहाँनिर भन्न खोजेको कुरा त्यो। त्यस कारण यो सञ्जालको अन्त्य नगरिकन, यो सञ्जालको उन्मूलीकरण नगरिकन यो ट्र्याकमा जान सक्दैन, होइन। त्यस कारण मैले तपाईँहरूलाई भने नि, यो जस्तो राणा कनेक्टेड तपाईँको राजावादी र राष्ट्रवादी भन्नेहरूलाई बढी विश्वास गर्नु हो भने ज्यानै जान सक्छ, होइन। त्यसकारण राणा सेन्टर बाहिरबाट तपाईँको हामीले व्यवस्थापन भनेर एकीकरणको जग, एकीकरणको जग भन्नुको अर्थ यही हो। जस्तो नेपालको वामपन्थी पनि कहाँ छ भन्दा त्यही राणा सेन्टरसँग छ नि। तपाईँले हेर्नुभयो भने असार 7 गते जङ्गबहादुर राणाको उसमा विद्या भण्डारी अतिथि, प्रमुख अतिथि, अतिथिको रूपमा नारायण काजी श्रेष्ठ भनेपछि नेपालका कम्युनिस्ट भन्नेहरू कहाँ रहेछन्, होइन? र आरएसएस कनेक्सन कहाँ छ? त्यही राणा सेन्टरसँग छ। भनेपछि यहाँको यो उग्र वामपन्थी कम्युनिस्टलाई भारतमा किन संरक्षण दियो भन्दा त्यो कनेक्सनबाट संरक्षण दियो। त्यसकारण यो लडाइँ नेपालको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो, होइन? राणा सेन्टर तोड्न सक्दैनन् राजाले, युवराजले भने पृथ्वीनारायण शाहको ब्यानर भेटेर मात्रै हुँदैन। त्यो राणा सेन्टर राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले तोड्न सक्दैनन् भने त्यो राज संस्था पुनर्स्थापनाको कुनै औचित्य छैन। त्यो अगाडि शाह लेखेर मात्रै पनि हुँदैन र त्यो ब्यानर भेटेर मात्रै पनि हुँदैन। प्रश्न यही हो, किनभने तपाईँको निकासको जग दिँदा 28मा राजा महेन्द्रको हत्या किन भयो र 58 जेठ 19मा राजा वीरेन्द्रको हत्या किन भयो? यो दुईटा कुरालाई नपहिल्याइकन, प्रश्न कोतपर्वको मात्रै होइन, नपहिल्याइकन निकास छैन। यो सबै कनेक्सन के छ भन्दा आरएसएस कनेक्सन छ। र अदालतदेखि होइन, सेनामा त अब कटवालको मैले तस्बिरै सार्वजनिक गरिदिएको छु मोहन भागवतसँगको, होइन? त्यो कटवाललाई गोरखनाथ के थाहा, भैरवनाथ के थाहा, चन्दननाथ के थाहा, होइन? नेपाल एकीकरणको लिगेसीको कुरा के थाहा? रुखा मादल बजाउँदा बजाउँदै दरबारमा आयो, पालियो तालियो, नागरिकता सच्याएर प्रधान सेनापति रत्नले नागरिकता सच्याइदिएर प्रधान सेनापति भने गणतन्त्र ल्याउन मैले चाहिँ भूमिका निभाएँ भनेर किताबैमा लेखेको छ, होइन? यो मलाई रविन्द्रनाथ शर्माले भन्थ्यो कि पूर्वको मान्छेसँग कहिले विश्वास नगर्नु। मैले सूर्यबहादुरलाई जीवनभरि विश्वास गरेँ, उत्तरार्धमा मलाई नै प्रहार गरे। यो गोर्खा लमजुङ तनहुँतिरका जैसीलाई कहिले पनि विश्वास नगर्नु, एकीकरणदेखि नै धोका दिएका भए। मण्डलीसँग सङ्गत गर्नु कहिले पनि आफ्नो नभने, होइन? दरबार भनेको के छ, एउटा दाइजो आएको जैसी सचिव छ, होइन? अब तपाईँको त्यो दाइजो आएको चाहिँ छोड्ने नहुने, त्यो रहिरहँदो रहेछ। यता राणा छन्, होइन? त्यहाँको तपाईँको चाहिँ सचिवालय के छ भन्दा तपाईँको चाहिँ नि ज्यापु जैसी र कुमाई, जसलाई दरबारभित्र पसाल्नै हुन्न थियो, होइन? त्यो खालको सचिवालय छ, होइन? अनि वरिपरि सबै राणाहरू छन्। अनि के छ त्यहाँ संरचना र एकीकरणको के छ र जग, होइन? त्यो पोस्टर मात्रै हो, होइन? एकीकरणको जग कहाँ छ? त्यो त पोस्टर मात्रै हो। त्यसो यहाँ हो क्या, त्यो यसको करेक्सन हुने भनेको सेनाबाट हो, अन्यत्रबाट होइन, अन्यत्रबाट ठाउँै छैन। मैले भने नि, जस्तो कम्युनिस्टहरू कहाँ रहेछन् नेपालका भन्दाखेरि त तपाईँ असार 7 गते देखिहाल्नुभयो, होइन? विद्या भण्डारीजीले त्यहाँ कालो बाणेको प्रतिनिधित्व गर्नु भएन, त्यहाँ दामोदर शमशेरको प्रतिनिधित्व गर्नुभयो, होइन? बुझ्नुभयो? नारायण काजीले त्यहाँ हिमालय शमशेरको प्रतिनिधित्व गरे, हिमालय शमशेर राणाको प्रतिनिधित्व नारायण काजीले गरे त्यहाँ। त अगाडि श्रेष्ठ भएर त भएन नि, है? भनेपछि कहाँ रहेछन् त यिनीहरू? त्यस कारण अब काङ्ग्रेसको त हेर्नै परेन, उसको त के भन्दा आर्जु राणै हुन्छ, किनभने त्यो त महावीर शमशेर सुवर्ण शमशेरहरूको लिगेसीकै हो। बीपी कोइरालाको बाउ पनि त्यो के हुन् भन्दा यहाँ त कस्तो हुन्छ भन्दा खाद्यमा भ्रष्टाचार गरेको तपाईँको झन् देवेन्द्रराज पाण्डे, यो मुलुकको ठुलो लोकतन्त्रवादी, चन्द्र शमशेरको पालामा भन्सारमा भ्रष्टाचार गरेर तपाईँको चाहिँ बनारस भएका बीपी कोइरालाका बाउ चाहिँ कृष्णप्रसाद कोइराला ठुलो राणा विरोधी। चन्द्र शमशेरको समयमा त्यो प्रदीप गिरीको तपाईँको नेपाली कङ्ग्रेसको त्यो बीपी कोइरालाका तपाईँको चाहिँ के भन्दा दस्तावेजहरूको त सङ्कलन र सङ्कथन भन्ने पुस्तकमै छ यो कुरा। अब भनेपछि तपाईँको एकदमै अब राणालाई पार्सल दिएर विद्रोह गरेको भनेर यसरी व्याख्या गरेका छन् यहाँ। त्यसकारण यो सञ्जाल आरएसएस कनेक्टेड छ र यसलाई एउटा उमेर हद ल्याएपछि सकिन्छ। त्यो धेरै लामो चाहिँ के गर्नै पर्छ, ठ्याक्कै एउटा उमेर हद ल्याउने, क्लियर गर्दैन।
नयाँ जान्छन् त्यहाँ, होइन, पुरानो सेटिङ भत्किन्छ, त्यसले माथि मात्र सेटिङ भत्किएर हुँदैन। त्यसले यो प्रकरण यहाँनिर जोडिएको छ र सरकारको ध्यानाकर्षण यहाँनिर हुन जरुरी छ। धन्यवाद।